अखमिरी रोटीको चाडको अपराह्नको आराधना समय भएको छ।
예수님의 오후 예배가 되었습니다. 오늘 절기를 통해서 아버지 어머니의 그 희생과 십자가의 사랑을 다시 한번 마음에 더 깊이 풀어주셔서 우리 지난날의 죄를
आजको यो चाडद्वारा पितामाताको बलिदान र क्रुसद्वारा अभिव्यक्त गरिएको प्रेमलाई पुनः एकपटक हृदयमा गहिरो गरी खोपेर विगतका आफ्ना सबै पापहरूलाई फर्केर हेर्दै पश्चाताप गर्ने हामीहरू हुन सकौँ।
반성하고 회개하며 그리스도의 그 고난에 우리 모두도 함께 동참하겠다는 가지고 아버지의 그 어머니의 그 희생의 길을 또 따를 수 있는 우리가 되셔야 되겠습니다.
ख्रीष्टको कष्टमा सहभागी हुने संकल्प लिएर पितामाताको बलिदानको बाटो पछ्याउन सक्ने हामीहरू हुन सकौँ। आज सुन्दर पश्चात्ताप भन्ने शीर्षक अन्तर्गत अखमिरी रोटीको चाडको अपराह्नको आराधना समयमा परमेश्वरको वचन अध्ययन गर्नेछौँ।
오늘 귀한 아름다운 주제를 가지고 무교절 예배 시간 하나님 말씀 살펴보도록 하겠습니다. 이사야서 53장을 다 같이 한번
हामी यशैया अध्याय 53 एकपटक सँगै हेरौँ।
우리 오전 시간에 그리스도께서 십자가에 달리시기까지 겪으신 모든 일들을 살펴보았습니다만, 그런 일들이 어디에서 비롯되었는가를 이사야 선지자는 지금으로부터 2700년 전에 모든 일들을 설명하고 있습니다.
बिहानको आराधनामा ख्रीष्टले क्रुसमा मृत्यु भोग्नु हुँदासम्म सहनु भएको सबै अवस्थालाई हामीले मनन गर्ने समय लियौँ। यस्तो अवस्था कहाँबाट उत्पत्ति भएको होला भन्ने प्रश्नको सन्दर्भमा यशैया अगमवक्ताले करिब 2700 वर्षअघि वर्णन गरेका थिए।
이사야서 53장 1절의 말씀 보도록 하겠습니다.
यशैया अध्याय 53 पद 1 को वचन हेरौँ। अध्याय 53 को पद 1 हेरौँ।
53장 1절입니다.
हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो?
우리의 전한 것을 누가 믿었느냐? 여호와의 팔이 우리에게 나타났느냐? 그는 주 앞에 자라나니 연한 쑥 같고 마른 땅에 나온 줄기 같아서 그는 모양도 없고 풍채도 없더니 우리의 보기에 사모할 만한 아름다운 것이 없고 그는 멸시받아 사람에게 싫어버림받았으며 간보를 당하는 자 같으며 시선을
ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इनकार गरियो।
마치 사람들에게 얼굴을 가리우고 보지 않음을 받은 자 같아서 멸시를 당하여 우리도 그를 귀히 여기지 아니하였도다.
अफसोसमा परेको मानिस र कष्टसित परिचित ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ।
그는 실로 우리의 연약을 지고 우리의 슬픔을 당하였거늘 우리는 생각하기를 그는 징벌을 받아 하나님께 맞으며 고난을 당한 자니라.
निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ।
그가 찔림으로 우리의 허물을 임하고 그가 상함으로 우리의 죄악을 인함이라.
तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो।
그가 징벌을 받음으로 우리가 평안하고 그가 채찍에 맞음으로 우리가 나음을 입었도다.
हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ।
우리는 다 양같이 싸워 그릇 행하여 각기 길로 갔거늘 여호와께서는 우리 모든 죄악을 그에게 올리셨도다.
हामी सबै भेडाझैँ बरालिएका छौँ। हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन।
그가 버림을 당하여 괴로울 때에도 그 입을 열지 아니하였으며 마치 고수장으로 끌려가는 어린 양과 털 깎는 자 앞에 잠잠함 그 입은 열지 아니하였다.
मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लगियो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन।
그가 곤욕과 심문을 당하고 끌려갔으니 그 세대에 대해 누가 생각하리요?
अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाई पर्यो।
그가 산 자의 땅에서 쫓겨나 악한이 징벌받을 내 백성의 허물을 위하여 하였으니 그는 강포와 임치하며 그 입에 훼손이 없었으니 그 무덤이 악인들과 함께 되었으니 그 묘실이 부자와 함께 되었다.
उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो। तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भए तापनि उसले आफ्ना छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ।
여호와께서 그로 상함을 받게 하시기를 원하사 징벌을 상하셨은즉 그 영혼을 속건제물로 드리기에 이르매 그 시를 보게 되고 그 날을 길 것이며 또 그의 손으로 여호와의 뜻을 성취하리로다. 가라사대 그가 자기 영혼의 수고한 하급 볼 것이며 나의 의인의 종은 자기 지식으로 많은 사람을 의롭다 하며 또 그들의 죄악을 친히 담당하리라.
उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ।
이러므로 내가 그로 존귀한 자와 함께 이 섭을 강한 자와 함께 탈취한 것을 나누리라.
यसै कारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटको माल सामर्थ्यहरूसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खन्यायो
이는 그가 자기 영혼을 버려 사망에 이르게 하며 범죄자 중 하나로 헤아림을 입었음이라.
र ऊ अपराधीहरूको गन्तीमा गनियो,
그러나 세상은 그가 많은 사람의 죄를 지며 범죄자를 위하여 기도하였느니라 하시고.
किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो। ख्रीष्टले किन क्रुसको कष्ट भोग्नु पर्यो भन्ने कुरालाई यशैया अध्याय 53 विस्तृत रूपले वर्णन गरिएको छ।
이사야 53장에 왜 그리스도께서 십자가에 못 박히셨는지에 대한 그 이유와 그 원인을 아주 자세하게 설명을 하고 있습니다.
आज ख्रीष्ट क्रुसमा टाँगिनु भएको दिन हो।
오늘은 그리스도의 십자가에 달려 돌아가신 날입니다. 이 무교절을 하게 되면 무엇보다도 그리스도께서 십자가에 달려 돌아가신 바로 그 수난을 떠올리고 수난을 생각하는 절기입니다.
अखमिरी रोटीको चाड चाहिँ अरू कुनै कुरा भन्दा पनि मुख्यत ख्रीष्टले क्रुसमा भोग्नु भएको कष्टलाई सम्झना गर्ने चाड हो।
ख्रीष्ट क्रुसमा टाँगिनु हुँदाको सबै अवस्थाबारे यसरी लेखिएको छ, ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो।
그리스도께서 십자가에 달리신 모든 이유, 그가 찔렸던 그 이유도 우리의 그가 상처를 받았던 이유도 우리의 죄악이며 그가 채찍을 맞음으로써 우리가 평화를 누렸고 그가 징계를 받음으로 우리가 평화를 누리게 되었다는 이와 같은 기록을 이미 2700년 전 이사야 선지자를 통해서 예수께서 이 땅에 오신 700년 전 선지자를 통해서 하나님께서는 그 원인을 우리에게 또 알게 하시고 또 여러 예언들을 통해서 깨쳐주고 있는 그러한 가운데 있습니다.
हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। यशैया अगमवक्ताले 2700 वर्ष अघि नै बाइबलमा यी अभिलेखहरू छोडेका थिए। येशूज्यू यस पृथ्वीमा आउनुभन्दा करिब 700 वर्ष अघि नै परमेश्वरले अगमवक्ताहरूद्वारा कारण थाहा दिनुभएर अगमबाणीहरूद्वारा हामीलाई बोध गराइदिनु भयो।
그리고 우리 모두의 죄악을 그가 그에게 시키셨다 그렇게 알려주고 있습니다.
उहाँले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ भनिएको छ।
이사야 53장의 이 말씀을 볼 때마다 참으로 우리의 죄들, 우리가 받아야 될 징벌이 얼마나 참 큰 것이었는가를 다시 한번 생각해 보지 않을 수 없습니다.
यशैया अध्याय 53 को वचन पढ्दै पछि हाम्रो पाप कति गम्भीर रहेछ, साँच्चै कति कठोर दण्ड भोग्न लायकको रहेछ भनेर पुनः एकपटक नसोचिरहन सकिन्न।
우리의 이와 같은 죄악과 우리의 죄악으로 인해서 찔림을 당하시고 채찍에 맞으시고 우리의 죄악을 그가 홀로 괴롭게 담당하시며 곤욕을 당하실 때에도 괴로울 때에도 그 입을 열지 아니하시고 묵묵히 그 길을 걸어가시며 말없이 그 곤욕과 시험을 피눈물 흘리게 당하신 만유의 왕 만주의 주 되신 우리 하나님,
हाम्रा पाप र अधर्मका कारण उहाँ छेडिनुभयो। उहाँले कोर्रा सहनुभयो। उहाँले हाम्रा अधर्महरू एक्लै बोकिदिनुभयो। थिचोमिचो र कष्ट भोग्नु पर्दा पनि उहाँले मुख खोल्नु भएन, तर धैर्यतापूर्वक त्यो बाटो हिँड्नुभयो। राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुभएका हाम्रा स्वर्गीय पिताले सृष्टिका थोकहरूद्वारा मौनतापूर्वक अपमान र जाँचको सामना गर्नुभयो। उहाँको जीवनलाई हामीले सधैँ हृदयमा गहिरो गरी खोपेर कदर गर्नुपर्छ।
그 삶을 우리가 항상 마음 가운데 또 깊이 각인하고 또 기려야 될 줄 믿습니다. 그래서 오늘 그리스도께서 십자가에 달려서 돌아가신 이날을 다시 한번 우리 모두가 생각하며 우리의 지난 모든 시간들 속에서 죄와 회개할 수 있는 그런 또 역사들이 우리 가운데서 반드시 또 일어나야 되겠습니다.
तसर्थ ख्रीष्ट क्रुसमा टाँगिनु भएको आजको दिनलाई पुनः एकपटक याद गर्दै विगतका आफ्ना सबै अधर्म र पापहरूप्रति पश्चाताप गर्ने कार्य हामी प्रत्येक बीच जसरी पनि हुनुपर्छ। 2000 वर्ष अघि येशूज्यूले यस पृथ्वीमा आउनुहुँदा पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ भन्नुहुँदै एकदमै जोड दिनुभयो।
그래서 예수 그리스도 2000년 전 이 땅에 오셔서 가장 큰 가르침을 주신 부분이 있다면 회개하라, 천국이 가까이 왔다. 이 회개에 대한 부분을
उहाँले हामीलाई पश्चाताप गर्न अनुरोध गर्नुभएका धेरै दृश्यहरू देख्न सकिन्छ।
요구를 하셨던 그러한 장면을 볼 수가 있습니다. 천국이 가까워지면서 이럴 때 우리가 또 유월절 있습니다.
स्वर्ग राज्य नजिक आएको समयमा हामी अखमिरी रोटीको चाड मानिरहेका छौँ। यदि हामी ख्रीष्टले क्रुसमा मृत्यु भोग्नुभएको दिनलाई गहिरो गरी मनन गर्छौँ भने पश्चाताप गरेर नजिक आइरहेको स्वर्गलाई स्वागत गर्ने हामीहरू हुनुपर्छ।
그리스도께서 십자가에 돌아가신 이날을 마음 깊이 다시 한번 되새기도록 회개 속에서 가까워진 천국을 영접할 수 있는 우리가 되어야 되겠습니다. 그렇다면 회개라고 하는 것은 어떻게 할 때 참된 회개가 이루어질 수 있을까요?
त्यसो भए पश्चाताप भन्ने कुरा कसो गरेमा पूरा गर्न सकिन्छ होला?
회개를 정리해보면 자신의 죄의 잘못을 느낄 뿐 아니라 다시는 그 죄를 짓지 않겠다는 결심 속에 변화된 삶을 사는 것이라고 또 알려주고 있습니다.
पश्चाताप भनेको आफ्नो पापलाई चिनेर त्यसप्रति पश्चातापको भाव लिनु मात्र होइन, अब फेरि ती पाप कहिल्यै दोहोर्याउने छैन भन्ने दृढ सङ्कल्प लिँदै परिवर्तनको जीवन जिउनु हो।
그렇다면 다음 세 사람의 그 예를 통해서 누가 과연 회개한 삶을 산 사람인가를 생각해 보면서 또 회개의 삶을 이렇게 살아야 된다는 지혜를 얻도록 하겠습니다.
त्यसो भए निम्न उल्लेखित तीनजनाको उदाहरणहरूद्वारा कसले साँचो पश्चातापको जीवन जियो भन्ने बारे मनन गरौँ अनि वर्तमान समयमा पश्चातापको जीवन यसरी जिउनु पर्ने रहेछ भनेर सिकौँ। सनी नाउँकी एकजना बालिका छिन्।
선이라는 아이가 있습니다.
सनीले अरूको कुरा चोर्नु गलत कार्य हो भनेर महसुस गरेकी हुन्छिन्।
선이라는 아이는 남의 것을 훔치는 일은 나쁘다고 느끼면서 사는 아이입니다.
मोली नाउँकी अर्की बालिका पनि छिन्।
몰리라는 아이가 있습니다. 남의 것을 훔치는 일은 나쁘다고 느끼면서 그 전에 자기가 지었던 그 모든 그 죄를 다른 선행을 통해서 갚으려고 하는 아이입니다.
अरूको कुरा चोर्नु गलत हो भन्ने कुरालाई महसुस गरेर मोलीले असल कार्यहरू गर्दै आफूले विगतमा गरेका सबै पापहरूप्रति गहिरो पश्चाताप गर्न कोसिस गर्छिन्। जेनी नाउँकी अर्की बालिका पनि छिन्।
제인이라는 아이가 있습니다.
जेनीले अरूको कुरा चोर्नु गलत हो भन्ने कुरालाई महसुस गरेर अब उसो त्यसो नगर्ने प्रतिज्ञा गर्छिन् अनि चोरी गर्ने अरूहरूलाई पनि पश्चाताप गर्न प्रेरित गर्छिन्।
남의 것을 훔치는 일은 나쁘다고 느끼며 다시는 그러한 일을 저지르지 않는 이 도적하는 사람들을 회개시키려고 다니는 아이입니다.
यी तीनजना मध्ये साँचो पश्चातापी जीवन जिउने व्यक्ति को ठहरिन सक्छ होला?
누가 진정 회개한 삶을 산다고 볼 수 있겠습니까? 회개의 정도는 다를지 모르지만 하나님께서 바라시는 참된 회개, 세 번째 개인의 있습니다.
पश्चातापको स्तर फरक हुन सक्छ, तर परमेश्वरले चाहनु भएको साँचो पश्चाताप चाहिँ तेस्रो उदाहरणमा रहेकी जेनीको पश्चातापमा देख्न सकिन्छ। आफ्नो पापप्रति पश्चाताप गर्दै अब उसो त्यो पापमा कदापि सहभागी हुने छैन भन्ने संकल्प लिएका मानिसहरूले त्यस्ता कार्यहरू गरिरहेका अन्य मानिसहरूलाई पनि पश्चाताप गर्न प्रेरित गर्छन्।
자기의 그 죄에 대한 것을 느끼고 다시는 그 죄에 연루되지 않겠다는 다른 일을 저지르고 있는 사람들까지 회개시키려고 하는
त्यसैले येशूज्यूले यस पृथ्वीमा आउनुभएर सबैभन्दा पहिला उदाहरण देखाइदिनु भएको विषय मर्कुस अध्याय 1 मा छ, जहाँ उहाँले बिहान सबेरै यसो भन्नुभयो, आओ हामीहरू नजिकका अरू सहरहरूमा जाउँ र त्यहाँ पनि म प्रचार गर्न पाऊँ, किनकि यसैको निम्ति म आएको हुँ।
그래서 예수님께서 이 땅에 오셔서 가장 먼저 본보여 주신 그 내용이 뭐라고 한다면 마가복음 1장 이른 새벽부터 바로 가서 전도하자 위하여 왔다라고 말씀하셨습니다.
मर्कुस अध्याय 1 मा एकपटक सँगै हेरौँ।
마가복음 1장 다 같이 한번
मर्कुस अध्याय 1 को पद 35 मा हेरौँ।
마가복음 1장 30절.
बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो।
새벽 해일이 되면에 예수께서 일어나다가 한적한 곳으로 가사 거기서 기도하시니 시몬과 그와 함께 있는 자들이 예수의 뒤를 따라가 만나오려거늘 모든 사람이 주를 찾나이다.
सिमोन र तिनीसँग हुनेहरू उहाँलाई खोज्दै गए। उहाँलाई भेट्टाएपछि तिनीहरूले भने, सबैले तपाईँलाई खोजिरहेका छन्। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आओ हामीहरू नजिकका अरू सहरहरूमा जाउँ र त्यहाँ पनि म प्रचार गर्न पाऊँ, किनकि यसैको निम्ति म आएको हुँ।
이르시되 우리가 다른 가까운 마을들로 가서 거기서도 전도하자. 내가 이를 위하여 왔노라 했습니다. 누가복음 19장 10절에서는 잃어버린 자를 찾아 구원하러 왔다라고 했는데 마가복음에서는 나는 전도하러 왔다라고 말씀을 하셨습니다.
लुका अध्याय 19 पद 10 मा उहाँले म हराएकालाई खोज्न र बचाउन आएको हुँ भन्नुभयो। अनि मर्कुसको सुसमाचारमा उहाँले म प्रचारको निम्ति आएको हुँ भन्नुभयो।
그럼 구원하기 위해서 우리가 해야 될 가장 중요하고 가장 위대한 일 하는 답을 얻을 수 있죠.
त्यसो भए हामीले मुक्ति पाउनको निम्ति गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण र महान कार्य के हो भन्ने प्रश्नको उत्तर पत्ता लगाउन सक्छौँ नि।
예, 바로 전도였습니다.
त्यो नै प्रचार कार्य हो।
우리 누가복음 19장을 한번 열어보십시다.
लुका अध्याय 19 मा एकपटक हेरौँ।
누가복음
लुका अध्याय 19 मा हेरौँ। लुका अध्याय 19 को पद 10 को वचन हेर्ने हो भने, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो।
19장 10절의 말씀 보시면 인자를 찾고자 여기서 인자는 예수님을 말하고 있죠.
यहाँ मानिसको पुत्रले येशूज्यूलाई जनाउँछ नि, होइन र?
예수님께서 그 이유, 즉 목적은 잃어버린 자를 찾아서 회개하신 것보다 구원하려 하신 거 아니겠습니까?
येशूज्यू यस पृथ्वीमा आउनुको कारण, अर्थात् उहाँ आउनुको उद्देश्य नै हराएकालाई खोज्न र के गर्न, बचाउन हो भनिएको छ।
예, 그렇다면 진실로 회개한 진정한 그 모습은 회개했는지 회개하지 않았는지에 대한 참 회개의 증거는 바로 죄인된 다른 영혼들을 구원의 길로 인도하고 안내할 때 이와 같은 삶을 하나님께서 참 회개의 증거라고 이렇게 보시고 계십니다.
त्यसो भए साँचो पश्चाताप गरेको व्यक्तिले कस्तो व्यवहार देखाउँछ? उसले पश्चाताप गरेको छ कि छैन भन्ने कुराको प्रमाण के हुन्छ? उसले अन्य पापीहरूलाई मुक्तिको बाटोमा डोर्याउँदा परमेश्वरले त्यसलाई साँचो पश्चातापको प्रमाणको रूपमा लिनुहुन्छ।
우리 다 같이 누가복음 15장을 한번 열어보겠습니다.
हामी लुका अध्याय 15 मा एकपटक सँगै हेरौँ। लुका अध्याय 15 मा हेरौँ।
누가복음
लुका अध्याय 15 पद 10 को वचन सँगै हेरौँ।
15장 10절의 말씀 같이 보겠습니다.
म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूका सामुन्ने आनन्द हुन्छ।
내가 너희에게 이르노니 이와 같이 죄인 하나가 회개하면 하나님의 사자들 앞에서 기쁨이 되리라고 했습니다.
पद 7 मा पनि हेरौँ।
7절로도 보겠습니다. 7절의 말씀 보시면 내가 너희에게 이르노니 이와 같이 죄인 하나가 회개하고 하늘에서 회개할 것 없는 99을 인하여 기뻐하는 것보다 많이 하였습니다.
पद 7 को वचन हेर्ने हो भने, म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ।
예.
प्रचार गर्नु परमेश्वरको सामु पश्चातापको साँचो प्रमाण हो।
하나님 앞에 회개의 참 증거는 바로 이 전도이기 때문에 하나님께서 이런 또 아침부터 전도하신 전도의 모본을 또 보여주시고 마지막 승천에서 올리워 가실 때 사마리아 땅끝까지 내 증인이 되어달라고 하시면서 많은 영혼들을 그 죄에서 떠날 수 있도록
त्यसैले उहाँले बिहान सबेरैदेखि प्रचारको उदाहरण देखाइदिनुभयो। अनि स्वर्ग उचालिन हुने त्यो क्षणमा पनि उहाँले सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ भन्नुहुँदै धेरै आत्माहरूलाई पापबाट फर्काउनको निम्ति प्रयत्न गर भन्ने अनुरोधको वचन छोड्नुभयो।
죄인들을 죄에서 떠나도록 너희가 달라는 당부의 말씀이 계십니다. 그러면 세상 끝날까지 너희와 항상 하겠다는 약속의 말씀이 계셨죠.
उहाँले म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु भन्ने प्रतिज्ञाको वचन पनि छोड्नुभयो। मत्ती अध्याय 28 पद 18 को वचन पनि हेरौँ।
마태복음 28장 18절의 말씀 한번 확인해 봅시다.
मत्ती अध्याय 28 पद 18 मा हेरौँ।
마태복음 28장
अध्याय 28 को पद 18 को वचन हेर्ने हो भने, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ।
18장 18절의 말씀 보시면 예수께서 나와 하늘과 땅의 모든 권세를 내게 주셨으니 그러므로 너희는 가서 모든 족속으로 제자를 삼아 아버지와 아들과 성령의 이름으로 곧 침례를 주고 내가 너희에게 분부한 모든 것을 가르쳐 지키게 하라.
यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दिऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ।
볼지어다 세상 끝날까지 너희와 항상 함께 있으리라 하시니라.
हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु।
마지막 예수님께서 이 땅에 남기신 부분입니다.
यो नै येशूज्यूले यस पृथ्वीमा छोड्नुभएको अन्तिम वचन हो। फेरि भन्नुपर्दा सबैभन्दा सुन्दर पश्चाताप गर भन्ने अनुरोधको वचन हो।
다시 말해서 이 말씀이 우리는 가장 아름다운 회개를 해달라는 당부가 되겠습니다. 좀 전에 순이, 몰리, 혜인이 세 사람의 내용을 우리가 살펴봤습니다.
हामीले भर्खरै सनी, मोली र जेनी गरी तीनजनाका उदाहरणहरू हेऱ्यौँ। यी तीनजना चाहिँ विगतमा एकपटक भए पनि चोरी गर्ने कार्य गरेका विद्यार्थीहरू हुन्।
이 세 사람은 예전에 남의 것을 한 번이라도 훔친 전력이 있는 학생들입니다. 근데 세 명의 생각이 각각 다르죠.
यद्यपि यी तिनैजनाको सोचाइ फरक फरक थियो।
순이는 남의 것을 훔치는 일은 나쁘다고 하고 느끼기만 하는 회개 정도를 했고, 민지는 남의 것을 훔치는 일은 나쁘다고 느끼기까지는 했습니다.
सनीले पनि अरूको कुरा चोर्नु खराब कार्य हो भनेर महसुस गर्दै पश्चाताप गरिन्। अनि मोलीले पनि अरूको कुरा चोर्नु खराब हो भनेर महसुस गरिन्।
그리고 그거를 고치지 아니하고 다른 선행을 가지고 내 이전의 죄를 대신하겠다는 그런 생각만 갖고 있었습니다.
कुनै सुधार नगरी तिनले म अगाडिका मेरा पापलाई असल कार्यहरू गरेर चुकाउनेछु भन्ने सोचाइ मात्र लिइन्। जेनीले पनि अरूको कुरा चोरी गर्नु गलत हो भनेर महसुस गर्दै चोरी गर्न छोड्ने मात्र होइन कि चोरी गर्ने अरूहरूलाई पनि पश्चातापमा डोर्याउने कार्य गरिन्।
남의 것을 훔치는 일은 나쁘다고 느끼면서 사실은 훔치는 일은 하지 아니하고 또 도리어 도적질하는 사람들을 회개시켜 다니는 그 일을 행했던 것입니다. 그렇다면 셋 중에 누가 진짜 참된 회개를 했다는 증거를 가지고 있는 사람이냐?
त्यसो भए यी तीनजना मध्ये बाइबलको शिक्षा अनुसार साँचो पश्चाताप गरेको व्यक्ति को ठहरिन्छ भनेर हेर्दा त्यो नै तेस्रो बालिका जेनी हुन् भन्न सकिन्छ।
성경의 가르침대로 본다면 세 번째 혜인이라고 볼 수 있겠습니다. 우리도 하나님 앞에 참된 회개의 그 증거를 항상 가지고 다녀야 되겠습니다.
हामी पनि परमेश्वरको सामु सधैँ साँचो पश्चातापको प्रमाण लिएर जानुपर्छ। हाम्रो पश्चातापको प्रमाणले सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म नयाँ करारको सत्यता पूर्ण रूपमा घोषणा गर्ने कार्य गरिरहेको छैन र?
회개의 증거라면 말해주신 새 언약의 진리에도 사마리아 땅끝까지 전하는 일을 하셨습니다.
त्यसैले पहिलो थेसलोनिकी अध्याय 2 मा परमेश्वरले योग्य ठान्नुभएकाहरूलाई मात्र सुसमाचारको जिम्मा सुम्पनुभयो भनिएको छ।
그래서 이 가르침은 데살로니가전서 2장에도 옳게 여기심을 받은 사람들에게만 이 부탁을 하신다고 했습니다.
फेरि भन्नुपर्दा पश्चाताप गरेकाहरूलाई मात्र ती कार्यहरू गर्न अनुरोध गर्नुहुन्छ भन्ने कुरा हो।
다시 말해서 회개한 사람들에게만 이 같은 일들을 하겠다는 말씀을 데살로니가전서 2장에서 한번
यो कुरा पहिलो थेसलोनिकी अध्याय 2 मा निश्चित गरौँ। पहिलो थेसलोनिकी अध्याय 2 को पद 3 मा उल्लेखित वचन हेरौँ।
데살로니가전서 2장 3절의 말씀 2장 3절입니다.
अध्याय 2 को पद 3 मा, किनकि हाम्रो अर्ती उपदेश भूल वा अशुद्धताबाट उब्जेको होइन, न त यो छलकपटले भएको हो, तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनका निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ।
우리의 교리는 편사에서나 부정에서 난 것도 아니고 궤계에 있는 것도 아니고 오직 하나님의 옳게 여기심을 복음을 부탁을 받은 우리가 이와 같이 말하기를 사람을 기쁘게 하지 아니하고 오직 우리 마음을 고찰하시는 하나님을 기쁘시게 하려 함이라 했습니다.
हामीले कसरी सुसमाचारको जिम्मा पाउन सक्छौँ?
이 땅에서 우리에게 부탁을 하셨다고요? 예, 오직 하나님으로부터 옳게 여기심을 입었다 했습니다.
परमेश्वरले योग्य ठान्नु भएमा उहाँद्वारा सही ठहरिएमा पाउन सक्छौँ। हामीहरू यो कार्यको निम्ति सबैभन्दा योग्य सन्तान ठहरियौँ।
이 아들과 이 딸이 일하기에는 가장 참 적임자다, 이렇게 여기심을 입어서 무슨 부탁을 받았느냐?
त्यसै कारण हामीलाई के सुम्पिएको छ? हामीलाई सुसमाचारको जिम्मा सुम्पिएको छ।
복음 전하는 부탁을 받았다 했습니다. 자식이 잘 성실하고 참 아버지 어머니의 가르침과 그 가르침을 할 수 있는 그런 자녀들에게 부탁하는 것 아니겠습니까?
के बुवा आमाले छोराछोरीहरूमध्ये भनेको मान्ने र सिकाएको कुरालाई राम्ररी पछ्याउने परिश्रमी छोराछोरीलाई कामको जिम्मा दिने गर्नुहुन्न र? यहाँ पनि परमेश्वरले हामीलाई योग्य ठान्नु भएर यो सुसमाचार प्रचार गर्न अनुरोध गर्नुभएको छ।
여기서 하나님께서 우리가 옳게 여기셔서 이 복음 전하도록 부탁을 하셨더라고 했습니다.
यो चाहिँ स्वर्गका स्वर्गदूतहरूले इच्छा गर्दैमा गर्न पाउने कार्य होइन।
이건 하늘의 천사들이 하고 싶으면 할 수 있는 일이 아닙니다. 하나님께로부터 죄인이 옳게 여기심을 입었다라고 하는 것은 그 죄인의 회개를 하나님께서 가장 용납 받으시고 그의 모든 행실과 행위를 바르게 용납하신다는 의미가 되겠습니다.
पापीहरू परमेश्वरबाट योग्य ठहरिन्छन् भन्नाले उक्त पापीको पश्चातापलाई स्वीकार्नु भएर उनीहरूका सबै कार्य र व्यवहारलाई अनुग्रहात्मक रूपले सहनुहुन्छ भन्ने अर्थ हो।
하나님께로부터 옳게 여기심을 입은 죄인들, 이들에게 당부하신 것이 복음 전할 부탁이라고 하셨고, 나 아닌 다른 사람 또 다른 죄인을 회개시킬 수 있는 이 같은 것이 진정한 참 회개를 했다는 산 증거라고 말할 수가 있겠습니다.
परमेश्वरबाट योग्य ठहरिएका पापीहरूलाई उहाँले सुसमाचार प्रचार गर्न अनुरोध गर्नुहुन्छ। अरू पापीहरूलाई पश्चातापमा डोर्याउने कार्य नै पश्चाताप गरेको साँचो प्रमाण हो भन्न सकिन्छ। तसर्थ परमेश्वरले सुम्पनु भएको कार्य नै नयाँ करारको सुसमाचार सुनाउने कार्य होइन र?
그래서 하나님께서 맡기신 일이 바로 새 언약의 복음 전하는 일 아니겠습니까?
हामी दोस्रो कोरिन्थी अध्याय 3 मा हेरौँ।
고린도후서 3장,
दोस्रो कोरिन्थी अध्याय 3 मा हेरौँ।
고린도후서 3장
अध्याय 3 को पद 6 को वचन हेरौँ।
3장 6절의 말씀 보겠습니다.
नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यका बनाउनुभयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ।
저같이 우리에게 새 언약의 일꾼 되기 만족해 하셨으니 의문으로 하지 아니하고 영으로 의문은 죽이는 것이요 영은 살리는 것이라 했습니다. 하나님께서 우리가 진실로 회개하는 자가 되기를 바라시는데, 회개하는 자가 되는 가장 최상의 이 방법은 새 언약의 일꾼 되는 것입니다.
हामीले साँचो पश्चाताप गरेको परमेश्वर चाहनुहुन्छ। पश्चाताप गर्ने सबैभन्दा उत्तम तरिका नै नयाँ करारको कामदार बन्नु हो। त्यसै कारण परमेश्वरले हामीलाई नयाँ करारका सेवकहरू हुन योग्यका बनाउनु भएको छ भनिएको छ।
그래서 새 언약의 일꾼에게 만족해 하셨다 알려주고 있습니다. 우리 디모데후서 4장 말씀을 열어보도록 하겠습니다.
दोस्रो तिमोथी अध्याय 4 मा हेरौँ। दोस्रो तिमोथी अध्याय 4 को पद 1 को वचन हेर्ने हो भने परमेश्वरको सामुने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामुने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदछु।
디모데후서 4장 1절의 말씀 보시면 하나님 앞과 사는 자와 죽은 자를 심판하실 그리스도 예수 앞에서 그의 나타나심을 그의 나라를 두고 엄히 명하노니 너는 뭘 하라고요?
हामीले के गर्नुपर्छ? परमेश्वरले उहाँको राज्यलाई ध्यानमा राखेर हामीलाई प्रचार गर्ने जिम्मा दिनुभएको छ।
하나님의 나라를 명하여 말씀 전하라.
उहाँको राज्यलाई ध्यानमा राखेर म आज्ञा दिँदछु भन्नुभयो।
하나님의 나라를 두고 명하노니 너는 말씀 때를 어떤지 어떤지 항상 어떻게
वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस। यसको अर्थ के होला?
모든 일에 우리가 헌신을 괜찮습니다만 하나님 말씀 전하는 이 일만큼은 게으르지 말고 시도 때도 없이
निश्चय नै सबै कार्यमा आफूलाई समर्पित गर्नु राम्रो हो, तर हामीले अल्छी नगरी विशेषतः परमेश्वरको वचन सुनाउने कार्यमा परिश्रम गर्नुपर्छ।
때를 어떤지 어떤지를 우리말로 사람이 시도 때도 없이
समयमा र बेसमयमा भन्ने शब्दलाई अहिलेको भाषामा हर समय जसलाई पनि भन्न सकिन्छ।
어떤 전할 기회가 있을 때만 하는 것이 아니라 시도 때도 없이 말씀을 전하라.
वचन सुनाउने मौका मिलेको समयमा मात्र होइन, हर समय प्रचार गर भन्ने वचन हो। अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक।
범사에 오래 참음과 가르침으로 질책하며 권하라. 때가 이르리니 3절입니다.
पद 3 मा, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्त्य कथाहरूतिर बरालिनेछन्।
사람이 바른 교훈을 받지 아니하며 귀가 가려워 자기의 마음에 들는 스승을 많이 두고 또 그 집의 진리에서 돌이켜 허탄한 이야기를 쫓으리니 너나 너는 모든 일에 근신하며 고난을 받으라.
तिमी चाहिँ दरिला हौ, कष्ट भोग।
무슨 일을 하라고요?
के काम गर?
전도인의 일을 하며 내 직무를
प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर।
우리 하늘 백성들에게 하나님께서 가장 좋은 축복을 주시기를 원하십니다.
परमेश्वरले हामी स्वर्गीय प्रजालाई सबैभन्दा अमूल्य आशिष दिन चाहनुहुन्छ। हजारौं आशिषहरू छन्, तर हामी सन्तानहरूले सबैभन्दा धेरै आशिष पाएको परमेश्वर चाहनुहुन्छ।
수많은 종류의 축복이 있지만 가장 하나님께서 하시기 원하시는 축복이 이 축복이 되겠습니다.
परमेश्वरले प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर भन्ने वचन दिनुभएको छ।
전도인의 일을 하고 내 직무를 하라는 것입니다.
पद 6 को वचन हेर्ने हो भने, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ।
이었을 때 6절의 말씀 보시면 관제와 같이 벌써 내가 도움이 되고 나의 떠날 기한이 다가왔노니 내가 선한 싸움을 싸우고 나의 달리는 일을 마치고 믿음을 지켰으니 이제 후로는 나를 위해서 무엇이 준비되어 있다고요?
मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति के राखिएको छ? धार्मिकताको मुकुट राखिएको छ। हामीले संसारका सबै मानिसहरूलाई परमेश्वरको पवित्र इच्छा सुनाउने सबैभन्दा महान कार्यमा मात्र केन्द्रित भएर लक्ष्य प्राप्तिको लागि परिश्रम गरेकाले के हाम्रो निम्ति धार्मिकताको मुकुट राखिएको छैन र?
이제까지 내가 수많은 사람을 위해서 위에 있는 표대를 위해서 하나님의 그 거룩하신 뜻을 다 전하는 가장 위대한 일을 했으니까 가장 위대한 면류관이 이제 우리에게 씌워지는 것 아니겠습니까? 다른 존재로 만들기도 하실 수 있겠구만 사장이 되게 할 수도 있고 기업의 회장이 되기도 할 수 있고 나라의 대통령이 되기도 할 수 있고 또 국가의 높은 관직에 있는 그런 어떤 자들이 되기도 할 수 있겠지만 그런 것보다 새 언약의 유능한 일꾼이 되게끔 하나님께서 그렇게 만드셨다고 이렇게 알려주고 있습니다.
परमेश्वरले हामीलाई अन्य कुनै व्यक्ति बनाउन पनि सक्नुहुन्थ्यो। उहाँले हामीलाई कुनै कम्पनीको कार्यकारी अधिकृत, कुनै संस्थाको अध्यक्ष, कुनै देशको राष्ट्रपति वा उच्च सरकारी ओहदामा रहेको व्यक्ति पनि बनाउन सक्नुहुन्थ्यो। तर त्योभन्दा पनि परमेश्वरले हामीलाई नयाँ करारको कामदार हुन योग्यको बनाउनुभयो भनेर जानकारी दिइएको छ।
우리 계속해서 디도서 1장의 말씀을 한번 열어보도록 합시다.
तीतस अध्याय 1 मा हेरौँ। तीतस अध्याय 1 को पद 2 मा हेर्ने हो भने, जुन विश्वास र ज्ञान अनन्त जीवनको आशामा स्थिर छन् अनि कहिल्यै झुट नबोल्नुहुने परमेश्वरले अनन्त कालदेखि प्रतिज्ञा गर्नुभयो।
디도서 1장 2절의 말씀 보시면 영생의 소망을 인하여 이 영생은 거짓이 없으신 하나님께서 영원한 때 전부터 약속하신 것이니 자기의 말씀을 도로 나타내셨다고 전도로 나타내셨으니 이 전도는 우리 구주 하나님의 명대로 때에 맡기신 것이라.
परमेश्वर हाम्रा मुक्तिदाताको आज्ञा अनुसार मलाई जिम्मा लाएको के द्वारा त? प्रचारद्वारा। उचित समयमा उहाँले आफ्नो वचन प्रकट गर्नुभयो।
다 맡긴 게 아니고 새 언약 진리, 아버지 하나님 어머니 하나님 누가 사람들에게 전할 것인가?
परमेश्वरले जो कोहीलाई जिम्मा दिनुहुन्न। नयाँ करारको सत्यता पिता परमेश्वर र माता परमेश्वरको विषयमा संसारका सबै जातिहरूलाई कस्ता मानिसहरूले प्रचार गर्न सक्छन्?
하나님께서 옳게 여기신 사람들이 이 자리에 계신 우리 시온의
परमेश्वरले योग्य ठान्नुभएका मानिसहरू, यो ठाउँमा रहेका सियोनका परिवारहरूले।
하나님께서 원하시는 것은 죄인이 온전히 회개해서 나라의 왕같은 제사장으로서 하나님의 그 뜻을 온전히 또 받드는 온전한 종이 될 수 있도록 하나님께서 원하시는 바가 있습니다.
पापीहरूले पूर्ण पश्चाताप गरेर स्वर्गको राजकीय पुजारीको रूपमा परमेश्वरको इच्छामा पूर्ण रूपले समर्पित भएको परमेश्वर चाहनुहुन्छ। परमेश्वरले हाम्रो निम्ति चाहनुभएको कुरा नै यही हो। आज अखमिरी रोटीको चाडको मनोवृत्तिलाई पुनः एकपटक आफ्नो हृदयमा गहिरो गरी खोपेर परमेश्वरलाई सबैभन्दा प्रसन्न तुल्याउने स्वर्गीय सन्तान भइदिनुहोस् भन्ने चाहन्छु।
오늘 그 정신을 다시 한번 깊게 깊이 또 다스려서 하나님께 가장 기쁘시게 해드리는 하늘 자녀가 다 되어주실 것을 부탁을 드립니다.
हामीले आफ्ना विगतका पापहरूलाई सम्झँदै पश्चाताप गर्ने क्रममा पितामाताले मबाट के चाहनुहुन्छ होला भनेर आफैलाई सोध्नुपर्छ।
그리고 지난 일을 반성하고 회개하면서 아버지 어머니께서 원하신 일이 무엇이실까?
हामीलाई खुसी दिनको निम्ति परमेश्वर आफ्नो देह र रगत, आफ्नो ओहदा, महिमा र सम्मानको कुनै ख्याल नगरी यस पृथ्वीमा आउनुभयो।
하나님 우리를 기쁘시게 하기 위해서 당신의 살도 당신의 피도 당신의 지위도 영광도 명예도 다 내려놓으신 가운데 이 땅에 찾아오셨습니다.
अनि आज यो अखमिरी रोटीको चाडमा उहाँले हाम्रो सट्टा क्रुसमा मृत्युवरण गर्नुभयो।
그리고 오늘 유배절 십자가에 우리를 대신해서 죽으셨습니다. 그렇다면 그리스도의 이 십자가의 죽으심을 결단코 우리 마음 가운데 지워내지 마시고 끝까지 그리스도의 삶을 아름답게 그대로 또 따를 수 있는 그런 자녀들이 되셔서 아버지
तसर्थ ख्रीष्टको क्रुसको मृत्युलाई हाम्रो हृदयबाट कदापि नमेटाइकन ख्रीष्टको जीवनलाई सुन्दर र अनुग्रहात्मक रूपले अन्त्यसम्मै पछ्याउँ। सबै स्वर्गीय सन्तहरूले स्वर्गीय पिता र स्वर्गीय मातालाई खुसी र महिमा दिने यो एक वर्ष हुन सकोस् भन्ने चाहन्छु।
영광 돌리는 이 한 해가 되길 바라겠습니다.
आज हामी मध्यरातदेखि दिउँसो 3 बजेसम्म उपवास बसिरहेका छौँ।
오늘부터 까지 금식에 지금 들어가고 있습니다. 이 짧은 시간 금식하는 것도 얼마나 힘이 들고 고통스럽습니까?
यति छोटो समयको लागि उपवास बस्दा पनि कति गाह्रो हुन्छ। तर ख्रीष्टले दोस्रो आगमनको समयमा 37 वर्षसम्म जिउनु भएको सुसमाचारको जीवनलाई शब्दद्वारा वर्णन गर्न सकिँदैन।
그런데 그리스도께서 재림 때 오셔서 30여 년 걸어가신 복음의 생활 할 수가 없는 것입니다. 그런 삶 속에 오늘의 우리 교회가 우리가 또 존재하고 우리의 미래도 존재한다는 것을 깊이 생각해서 진심으로 아름다운 회개를 또 실행하는 가운데 아버지 어머니께 기쁨 드릴 수 있는 되시길 부탁드리면서 오후 말씀 마치도록 하겠습니다.
अहिलेको हाम्रो मण्डली, हाम्रो अस्तित्व र हाम्रो भविष्य सबै परमेश्वरको बलिदानपूर्ण जीवनको उपज हो। यो यथार्थतालाई गहिरो गरी मनन गर्दै हामीहरू साँच्चै सुन्दर र साँचो पश्चाताप गरेर स्वर्गीय पिता र स्वर्गीय मातालाई खुसी दिलाउँ भन्दै अपराह्नको प्रवचन समाप्त गर्दछु। धन्यवाद।